सो हेलो साथीहरू, नमस्ते यहाँहरू सम्पूर्णमा। मेरो एनी गुरुङ भ्लगमा हजुरहरूलाई स्वागत छ। सो हामीले काम गर्ने चाहिँ फर्सीको बारी हो। फर्सीको बारी त्यहाँसम्म पुगेको छ मेला। यहाँ चाहिँ बाक्सा कोरुमाहरू छ। यसरी जाने हो। आउनुभयो दुईजना साथीहरू चाहिँ काममा रेडी। अब यहाँ यो डोरीले चाहिँ बाँधिन्छ फर्सीको मुठालाई। यो फर्सीको पात चाहिँ टिप्नु पर्ने छ हामीले आज। फर्सीको पात चाहिँ टिपेर कोरियनहरूले खान्छ अरे। नेपालमा चाहिँ यस्तो खाँदैन थियो, तर यहाँ चाहिँ खान्छ अरे। यो पात चाहिँ कसरी टिपिन्छ भनेर यस्तो टिपिन्छ है, एउटा एउटा पात टिपिन्छ। खै, मुठालाई देखाइदिउँ। यसरी टिपिन्छ, बराबर बनाउनु पर्छ पात चाहिँ। मुन्टा फेदफेदमा टिप्ने अनि यसरी बराबर बनाएर टिपिन्छ। कति राम्रो देखायो है टिप्दा त फेरि। टिप्दा राम्रो देखेछ, खाँदा चाहिँ मिठो लाग्दैन थियो होला हामीलाई, तर कोरियनहरूलाई चाहिँ मिठो लाग्छ होला। यसरी भट्टाभट टिपेर अब मुठा बनाउनु त भएन। आज त बजारलाई हो क्यारे है, अलिक ठुलो बनाउनु पर्यो। टक्क डोरीले यसरी मुठा बाँधिदिने। वाउ, कति राम्रो भयो। ल राखिदिनु यहाँ। यसरी मुठा बनाएर थुपार्ने। अब म पनि गर्छु कन्टिन्यू काम। ल, अनि हाम्रो कम्पनीमा चाहिँ एकजना नयाँ भाइको इन्ट्री भएको छ अहिले चाहिँ। पहिला हामी तिनजना चाहिँ पहिलाकै थियौँ, अहिले चाहिँ एउटा नयाँ भाइको इन्ट्री भएको छ। सो मेरो युट्युब च्यानलमा स्वागत छ भाइ।
नमस्ते।
हजुरको नाम चाहिँ के हो?
शङ्कर बोहरा।
शङ्कर बोहरा। घर चाहिँ कहाँ रे?
कञ्चनपुर।
कञ्चनपुर, सुदूरपश्चिमको भाइ है। हामी कता पूर्व पश्चिम उत्तर दक्षिणको मान्छेहरू भेट भए। अनि कस्तो लागिरहेछ काम?
बिन्दास।
रमाइलो छ कोरियाको काम?
ठिक छ, ठिक छ।
ए, मजा भयो क्या हो काम गर्न त?
ठिक छ, ठिक छ।
के गरेको यो, के टिपेको होला है? यस्तो।
घाँस, घाँस।
घाँस नि खान्छ है कोरियाले?
घाँस खाँदो रहेछ।
ए, भनेपछि गाह्रो सजिलो कस्तो भइरह त नि कोरियाको बसाइ?
ठिक छ हजुर, ठिक छ।
ठिक लाहा? काम पनि ठिक लाहा?
ठिक छ हजुर, ठिक छ।
गाह्रो भएन सुरुमा?
रमाइलो छ, रमाइलो।
अर्कै तरिकाको बोल्छ सुदूरपश्चिमको मान्छे, रमाइलो छ भने हा। सो हामी चाहिँ यसरी फर्सी टिप्ने काम कन्टिन्यू भइरहेको छ, यसरी मुठा पार्दै। अब त्यहाँ बाक्सामा भाइले एकछिनपछि हाल्छ। सो हामीले चाहिँ यहाँ अलि बराबर बनाउँदैनौँ नि त, मान्छेले टिपे, त्यही भएर चक्कुले यसरी बराबर बनाएर काट्नुपर्छ बजार पठाउनलाई।
स्वाट्ट स्वाट्ट त्यस्तै गरी कन्टिन्यू छ। कतिवटा मुठा भयो? कतिवटा भयो? पाँचवटा बल्ल छवटा भएर 10वटा बाक्सा बनाउँछ। एउटा बाक्सामा 10वटा मुठा जान्छ। कन्टिन्यू छ हाम्रो टिप्ने काम चाहिँ। त्यो भाइले चाहिँ अब बाक्सामा हाल्ने काम गर्छ, हामी तिनजना चाहिँ टिपि नै रहन्छौँ यसरी। यस्तो छ। सो अब चाहिँ हामीले सबै बाक्सा बनाइभ्यायौँ। त्यसपछि अनि पुरा भएर जान लागेको थियौँ। अनि साउ आयो कि, त्यही भएर पुरा भिडियो बनाउन चाहिँ पाएन। अनि यति नै आजलाई हामीले यति बाक्सा पुरा गरेर गयौँ। Bye bye.